संयोजकको नाताले तपाईहरुको घरहरूमा म पुनः आउनेछु। तपाईहरुको सुख दुःख, तपाईहरुका सम्भावना, तपाईहरुका हरेक कुराहरूलाई पार्टीसम्म ल्याउने, जनप्रतिनिधिसम्म पुर्याउने म बाचा गर्न चाहन्छु। म धेरै नबोलिकन म केही कुराहरू राख्न चाहन्छु, थप कुराहरू राख्न चाहन्छु। हामीले हिजोको विरोध र्याली हेऱ्यौँ, हिजोको तपाईँको विजय र्याली हेऱ्यौँ, कुराहरू सुन्यौँ। हामीले सामाजिक सञ्जालमा पनि थुप्रै कुराहरू सुनेका छौँ। सुन्दा सुन्दै हेर्दा हेर्दै हामीले पनि केही कुराहरू पक्कै पनि राख्नुपर्छ, किनभने हामी सोझो हुँदा हुँदै, हामीले सहँदा सहँदै पनि हामीलाई धेरै हेप्ने काम भएको छ, धेरै पेल्ने काम भएको छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, समीकरण भनेको के हो? समीकरण भनेको भित्तासम्म पुर्याउने हो। समीकरण भनेको नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग समीकरण गर्यो। सञ्जीव बरुवालजी अहिले आसन ग्रहण गरिराख्नु भएको छ। वार्ड नम्बर 7 को हरि शाक्यले विजय प्राप्त गरेको छ। वार्ड नम्बर 2 को चन्द्र कुमारले विजय प्राप्त गरेको छ। के हो समीकरण भनेको? समीकरण भनेको हामीले हामीसँग सहकार्य गर्ने पार्टीलाई पनि उतार्ने काम हो समीकरण। नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग समीकरण गर्दाखेरि एउटा उपमेयर र दुईटा सदस्य पदमा हामीले समीकरण गरेका थियौँ। हामीले तिनैजना उपमेयर लगायतका सदस्य मित्रहरूलाई विजय गराएर हाम्रो इमान्दारिता हामीले प्रष्ट रूपमा देखाएका छौँ। यसलाई भनिन्छ समीकरण। हामी अनुरोध गर्न चाहन्छौँ, नेकपा माओवादीका हाम्रा साथीहरूलाई हामीले भनेका थियौँ, आउनुहोस्, हामीसँग समीकरण गर्नुहोस्। तपाईँहरूलाई उद्योग वाणिज्य सङ्घ चुनावमा पनि तपाईँलाई धोका भएकै हो, यसपालि पनि पक्कै धोका हुन्छ भनेर हामीले अनुरोध गरेकै हौँ। तपाईँहरू फेरि पनि मान्नु भएन, चम्किनु भएन, तपाईँहरू त्यही नेपाली काङ्ग्रेससँग गएर समीकरण गर्न जानुभयो। कति सिट जित्नुभयो? उपमेयर जित्नुभयो, सदस्य जित्नुभयो। तपाईँहरूलाई समीकरण गराएर आफू भर्याङमा उक्लिने काम गरे, आफू मेयर हुने काम गरे, बाहेकको अरू केही काम गरे, नेपाली काङ्ग्रेसले केही काम गर्यो? तेस्रो पार्टीसँग तपाईँहरू समीकरण गर्न जानुभयो। हामीले अनुरोध गर्दा गर्दै तपाईँहरू लत्याउनु भयो। म नेकपा माओवादीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी एउटा कम्युनिस्ट आन्दोलनकारीहरू, कम्युनिस्ट योद्धाहरू सर्वप्रथम हामीसँग समीकरण गर्नुहोस्। तपाईँहरूले आफ्नो हैसियत बुझ्नुहोस्, हामीले हैसियत बुझ्छौँ, हाम्रो हैसियत बुझ्छौँ र आफ्नो हैसियत अनुसार समीकरण गर्दै जाउँ भन्ने म आजको यो कार्यक्रम मार्फत तपाईँलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू यति भन्दा भन्दै पनि अबका दिनहरूमा फेरि पनि तपाईँहरू यसरी समीकरण गर्दै जानुहुन्छ भने फेरि पनि धोका पाउनुहुनेछ, यस्तै धोका तपाईँहरूले फेरि पनि खानुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। साथीहरू, म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अघि सुरज सरले पनि कुरा गर्नुभएको छ, हाम्रा एकजना नेपाली काङ्ग्रेसका विद्वान मित्रले यसपटक थाहा पायौँ, अर्को पटक तपाईँहरूलाई हामी क्लिन स्विप गर्छौँ भनेर फेसबुकमा आफ्नो वक्तव्य जाहेर गर्नुभएको छ। के हो क्लिन स्विप भनेको? व्हाइट वास गर्छौँ भनेर उहाँले वक्तव्य जारी गर्नुभएको छ। के हो व्हाइट वास भनेको? व्हाइट वास भनेको सम्पूर्ण टिमलाई पाखा लाउँछु भन्ने शब्द हो जस्तो लाग्छ मलाई, यदि मैले अङ्ग्रेजी अलिअलि बुझ्छु भने। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले 10वटा वडामा 8वटा वडा अध्यक्ष लगायतका 75% मत हामीले प्राप्त गरेका छौँ। तपाईँहरूलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु, अर्को पटकको चुनावमा तपाईँहरूले हामीलाई व्हाइट वास गर्ने होइन, हामी तपाईँहरूलाई व्हाइट वास गरेर देखाइदिन्छौँ। यो मेरो प्रतिबद्धता हो। नेकपा एमालेको बेनी नगरपालिका सङ्गठन समितिको संयोजकको नाताले म तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु, अर्को पटकको चुनावमा हामी तपाईँलाई व्हाइट वास गर्नेछौँ। र अर्को कुरा बुझिराख्नुहोस् महोदयहरू, तपाईँहरूले निकै क्षुद्र रूपमा तपाईँहरू प्रस्तुत हुनुभएको छ। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, जीवको उन्मादमा तपाईँहरूले जे मन लाग्यो त्यही भन्ने, जे मन लाग्यो त्यही गर्ने, हाम्रा कार्यकर्ताहरूलाई धम्क्याउने, अहिले पनि हाम्रा केही ठाउँहरूमा हाम्रा कार्यकर्ताहरू आतङ्कित रूपमा प्रस्तुत भएको अवस्था छ। फोन आएकै छ। हामी हाम्रा सम्पूर्ण यहाँ रहेका प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहन्छौँ, नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूलाई सुरक्षित गरियोस्। हामी अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँहरूले सुरक्षित गर्न सक्नु भएन भने अस्ति घतानमा भएको घटना फेरि दोहोरिन सक्छ। घतानमा बन्दुक तेर्स्याएर बन्दुक देखाएर एमालेलाई लखेट्ने प्रपञ्च रचेको थियो। तर नेकपा एमालेका युवाहरूले गएर प्रतिकार गरेर बन्दुक खोसेर तिमीहरूलाई कुटेर लखेटेको घटना बिर्सेका छौ भने अझ पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, शान्तिपूर्वक आउनुहोस्, होइन भने हाम्रा युवाहरू तपाईँहरूको घर घरमा आएर तपाईँहरू फेरि पनि कुट्नेछन्, फेरि पनि लखेट्नेछन्। त्यो बेलामा तपाईँहरूले फेरि प्रहरी प्रशासनसँग गुहार माग्न नपरोस्, एमालेको युवाहरूसँग तपाईँहरू भागेर हिँड्नु नपरोस्, म अनुरोध गर्न चाहन्छु। र म अर्को पनि कुरा के गर्न चाहन्छु भने तपाईँहरूले जुन हिसाबले अहिले उत्तेजित रूपमा कुराहरू राख्दै आउनुभएको छ, लेख्दै आउनुभएको छ, तपाईँहरूलाई म यही सभा मार्फत अनुरोध गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। अब हेर्दै जानुहोस्, मैले जुन हिसाबले एउटा अलिकति सफ्ट हिसाबले राजनीति गरेँ, सफ्ट हिसाबले एउटा सङ्घ संस्था चलाउनुपर्छ, सामाजिक तपाईँको चाहिँ यो सद्भावलाई खलबलाउनु हुन्न भन्ने हिसाबले जुन मैले हिसाबले एउटा समाजमा आफ्नो अभिव्यक्ति दिँदै हिँडेँ, आफ्नो व्यवहारलाई उतार्दै गएँ, तर आज मलाई लागिरहेको छ कि तपाईँहरूको व्यवहारले, तपाईँहरूको बोलीले, तपाईँहरूको चाहिँ भाषणले, तपाईँहरूको लेखाइले अब हामी तपाईँहरूलाई प्रत्येक ठाउँबाट हामी व्हाइट वास गर्न बाध्य हुनेछौँ। यो म घोषणा गर्न चाहन्छु। यो च्यालेन्ज हो तपाईँहरूको लागि। सक्नुहुन्छ भने आउनुहोस्, हामीलाई व्हाइट वास गरेर देखाउनुहोस्, होइन भने प्रमोद श्रेष्ठले आज यो पिपलको रुख मुनि बसेर घोषणा गर्यो, अबका दिनहरूमा हाम्रा प्रतिपक्षका साथीहरूलाई हरेक ठाउँबाट व्हाइट वास गर्ने मैले उद्घोष गर्न चाहन्छु। यति भन्दै पुनः म यहाँ उपस्थित सम्पूर्ण हाम्रा मतदाताहरूलाई, एमालेलाई जुन हिसाबले माया गर्नुभयो, हाम्रा 8वटा वडा अध्यक्ष लगायतका 30 जना सदस्यहरूलाई भारी मतले विजयी बनाउनु भयो र नेपाल के अरे हाम्रो यो बेनी नगरपालिकामा 75% मतका साथ, भारी बहुमतका साथ तपाईँहरूले हाम्रा सदस्य मित्रहरूलाई त्यहाँ पुर्याउनु भएको छ। बेनी नगरपालिकाको हरेक योजनामा नेकपा एमाले आफ्नो एउटा योजना प्रस्तुत गर्नेछ र त्यो योजनालाई हाम्रा तपाईँहरूले पठाएका प्रतिनिधिले अक्षरशः पालना गर्नेछन् भन्ने म अनुरोध गर्दै, यदि हाम्रा प्रतिनिधिले पठाएका, हाम्रा प्रतिनिधिले लगेका योजनालाई तुहाउने काम गरिन्छ, बङ्ग्याउने काम गरिन्छ, नटेर्ने काम गरिन्छ भने तपाईँहरूको त्यो नगरपालिका तपाईँहरूले चलाएर देखाउनुहोस्। हामी तपाईँलाई यही सभा मार्फत च्यालेन्ज गर्न चाहन्छौँ। जनताको विकास निर्माणको लागि हामी प्रतिबद्ध छौँ। जनताहरूको आवश्यकता, जनताहरूले अहिलेसम्म पाएका दुःखहरूलाई हामी बुझ्छौँ र बेनी नगरपालिकालाई एउटा समृद्ध नगरपालिका र एउटा नमुना नगरपालिका बनाउने नेकपा एमालेको प्रण छ, दृढता छ। त्यो दृढतालाई, त्यो प्रणतालाई हामीले पुरा गरेर छाड्नेछौँ। यसमा कसैले धृष्टता गर्छ भने हामी त्यसलाई देखाएर छाड्छौँ भन्ने म अनुरोध गर्दै, खाजा पार्टी कार्यालयमा तयार छ, पार्टी कार्यालयमा गएर खाजा खाने र त्यहीँबाट जुन जुन गाउँबाट आउनुभएका साथीहरू हुनुहुन्छ त्यही त्यही एउटा गाउँबाट आउनुभएका साथीहरूलाई यातायातको पनि व्यवस्था गरिएको छ भन्दै पुनः सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित हुन नसक्नुभएका बेनी नगरपालिकाभित्र रहेका सम्पूर्ण वडावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन हिसाबले तपाईँहरूले नेकपा एमालेलाई साथ र समर्थन दिनुभयो, भोलिका दिनहरूमा पनि यस्ता साथ र समर्थन दिनुहुनेछ भन्ने अनुरोध गर्दै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, लाल सलाम।